And today is about detail analysis for the different category. Category group भनेको ग्रुप नम्बर 2 है। क्याटेगोरी भनेको आज ग्रुप नम्बर 2। ग्रुप नम्बर 1 मा के के पढाएको थिएँ, त्यो अनुसार अब ग्रुप नम्बर 2 मा हाम्रो different different chemical reactions involve हुन्छ र त्यही different different chemical reactions involve भएको क्राइटेरियाहरूलाई एनालाइसिस गर्दै कुन केसमा के निकाल्ने, कुन केसमा कुन कलर डिटेक्ट गर्ने, कुन केसमा कुन पिपिटी डिटेक्ट गर्ने भन्ने कुरा चाहिँ हामी डिटेलमा कभर अप गर्छौँ। यो प्लस टूमा पनि पढेको होला एन्ड इन्ट्रान्स बेसिसमा पनि तिमीहरू चाहिँ पढ्ने नै छौ भन्ने कुराको आज हाम्रो डिटेल कुरा पढ्छौँ। लिड र मर्करी आज हामी दुईवटा टपिक मात्रै कभर गर्छौँ, तर एकदम डेप्थमा हामी त्यो बुझ्न खोज्छौँ के रियाक्सन हो र के क्राइटेरिया हो भनेर। Okay, so just wait for 1 to 2 minute and then we'll begin the session. म सबैले क्लासमा इन्फर्म गरिदिरहेको छु। हुन त आज ढिलो पनि भइसकेको छ। ल। ल, we'll begin the session. Okay, so मैले के पढाएको थिएँ भन्दाखेरि लास्ट सेसनमा लेक्चर नम्बर 2मा तिमीहरूको ग्रुप 1को एनालाइसिस गराउन सिकाएको थिएँ लेक्चर नम्बर 2मा। आज हामी मर्करीदेखि सुरु गर्छौँ, जुन पेन्डिङ नै थियो हाम्रो। मर्करी सुरु गरेर we'll end up this session by starting the chemical reactions involved in the group 2 analysis र त्यसको हामी फेरि मर्करी र लिड चाहिँ कभर अप गर्छौँ। बेसिकली यो एनालाइसिसमा तिमीहरूले क्वेसन्स एकदम डिटेलमा पढ्नुपर्ने हुन्छ, किनभने क्वेसन्स यहाँबाट घुमाएर आउन सक्छ। Okay, so H2S, H2S, H2S है, Hg2 हो यो, H2S होइन। ओके, Hg2 हो। Hg2 भनेको के थियो? मर्क्युरस थियो। मर्क्युरसमा तिमीहरूले के पढाएको थियो? मर्क्युरसमा turn black with a ammonium hydroxide reaction है। फर्स्ट पोइन्ट यो याद गर्नुपर्छ तिमीहरूले। यो जुन Hg2Cl2 छ, Hg2Cl2 के हुन्छ? ब्ल्याक टर्न हुन्छ, कालो कलरमा कन्भर्ट हुन्छ है। ब्ल्याक टर्निङ है विथ the reactions of, यो रियाक्सन गर्छ कोसँग? NH4OH सँग। NH4OH सँग रियाक्सन गर्दाखेरि यो कम्पाउन्ड चाहिँ के हुन्छ? ब्ल्याक कलरमा कन्भर्ट हुन्छ। ब्ल्याक टर्निङ कम्पाउन्ड भनेको के थियो? NH4H सँग, NH4OH सँग ब्ल्याक टर्निङ कम्पाउन्ड भनेको Hg2Cl2 थियो। यसको रियाक्सन्स धेरै अजिब छ है, यसको रियाक्सन धेरै क्राइटेरियल छ, तिमीहरूले याद गर्नुपर्ने हुन्छ। Hg2Cl2 plus 2 mole of NH4OH, NH4OH सँग reaction गर्दाखेरि यो केमा कन्भर्ट हुन्छ भन्दाखेरि डिफ्रेन्ट कम्पाउन्डमा कन्भर्ट हुन्छ। यो याद गर, Hg plus Hg NH2Cl, NH2Cl यो compound as a whole compound भनेको ब्ल्याक कलरमा के हुन्छ? निस्किन्छ यहाँबाट। कतिखेर ब्ल्याक कलरमा निस्किन्छ भन्दाखेरि जब यो अमोनियम हाइड्रोक्साइडसँग रियाक्सन गर्छ, Hg2Cl2 जब अमोनियम हाइड्रोक्साइडसँग रियाक्सन गर्छ त्यतिखेर ब्ल्याक कलरमा कन्भर्ट हुन्छ। माइक कसको खुला छ? एकता पाण्डे, माइक अफ गर त सानो है। Behave well, okay? तिमी क्लासमा छौ, क्लासरुममा बिहेभियर डिसिप्लिन मेन्टेन गरेर राख न है। ल, कन्टिन्यू गरौँ यसलाई। सो Hg2Cl2 NH4सँग रियाक्सन गर्दाखेरि कुन कलरमा कन्भर्ट हुन्छ अरे अपेक्षा, भन त?
ब्ल्याक।
ब्ल्याक कलरमा कन्भर्ट हुन्छ। ओके, यसको अझै नलेज ल्याऊ अलिकति है, यसको अझै नलेज ल्याऊ। यो ब्ल्याक कलरमा यति मात्रै कम्पाउन्ड फर्म हुँदैन। ओके, यसको अझ पनि कम्पाउन्ड हेर्न बाँकी छ। NH4Cl plus 2H2O के हुन्छ? प्रड्युस हुन्छ। यो रियाक्टेन्ट हो कि प्रोडक्ट हो? यो प्रोडक्ट साइड हो, यो रियाक्टेन्ट साइड हो। रियाक्टेन्ट के के थियो? Hg2Cl2 in the cases of NH4OH सँग reaction गर्दाखेरि मेरो कम्पाउन्ड आउँछ जुन चाहिँ ब्ल्याक हुन्छ, जसको पिपिटी कस्तो हुन्छ अरे? ब्ल्याक हुन्छ। ओके, सो म तिमीहरूलाई एउटा क्वेसन्स गराउँछु। यही स्टेटमेन्टबाट म तिमीहरूलाई एउटा क्वेसन्सको एनालाइसिस ओभरभ्यू दिन चाहन्छु। यहाँ हेर, ओभरभ्यू कस्तो छ भन्दाखेरि Hg2 र Cl2 on the presence of ammonium हाइड्रोक्साइडसँग reaction गर्दाखेरि मेरो पिपिटीको कलर आउँछ। त्यो पिपिटी कलर कस्तो हुन्छ अरे?
ब्ल्याक।
ब्ल्याक। सीमा वान लाइनर क्वेसन सोधेको थियो, सीमा वान लाइनर क्वेसन सोधेको थियो है। ल, Let us continue to the next topic, okay? So यसको स्टेटमेन्टहरू पढ्नुपर्ने हुन्छ। मैले फर्स्ट स्टेटमेन्ट तिमीहरूलाई क्ल्यारिफिकेसन दिइसकेँ। क्ल्यारिफाई के थियो भन्दाखेरि Hg2Cl2 under reaction with NH4, it will give black color, it will give black color। अब स्टेट नम्बर टूमा हामी क्ल्यारिफिकेसन पाऊँ। The black residues, those obtained black residues है, those black residues will dissolve in है, यो डिजल्भ हुन्छ। डिजल्भ हुन्छ केमा? एक्वारेजियामा। एक्वारेजिया भनेको के हो, याद छ तिमीहरूलाई? यो एक्वारेजिया भनेको सुनेको होला, के हो भन त?
Sir, 3 parts of HCl and 1 parts of HNO3.
बहुत बढ़िया, बहुत बढ़िया, बहुत खूब। That is very good है, भेरी गुड। अब हेरौँ, एक्वारेजिया भनेको थ्री पार्ट अफ के अरे सानो? Three part of HCl, three part of HCl र वान पार्ट अफ HNO3 को मिक्सचरलाई हामी एक्वारेजिया भन्छौँ। यो कन्डिसन जब एक्वारेजियाले के गर्छ? रियाक्सन गर्छ। लिसन प्रपरली, जब एक्वारेजियाले रियाक्सनमा पार्ट लिन्छ, जब यो एक्वारेजियाको रियाक्सनको पार्ट हुन्छ, त्यतिखेर मेरो कम्पाउन्ड के हुन्छ? NOCl आउँछ। NOCl plus 2H2O plus एउटा एसिड आउँछ कि क्लोराइड आउँछ? क्लोराइड आउँछ, दुईटा क्लोराइड आउँछ, नट एउटा। ओके, भेरी स्पेसिफिक हुनुपर्छ तिमीलाई रियाक्सन गर्दाखेरि। सो एक्वारेजियाको रियाक्टेन्टपट्टि मैले के लिएको छु? 3 HCl plus 1 HNO3। अनि प्रडक्टपट्टि के लिएको छु मैले? NOCl लिएको छु। Under the condition of hydrolysis H2O plus Cl आएको छ। सो योमा रियाक्टिङ नेचर भनेको के थियो मेरो? नेसेन्ट क्लोरिन। मेरो क्लोरिन भनेको मोर रियाक्टिभ कन्डिसनमा जान्छ। मोर रियाक्टिभ कन्डिसनमा जान्छ भने म यसलाई रियाक्टिभ कन्डिसनमा एप्लाई गर्न सक्छु। भनेपछि 2 mole of Hg, 2 mole of Hg NH2Cl plus 6 nascent chlorine। यो सिक्स क्लोरिनसँग जब रियाक्ट गर्छ, त्यतिखेर मेरो के कम्पाउन्ड फर्म हुन्छ? 2Hg2, 2HgCl2 form हुन्छ, प्लस 4 HCl plus nitrogen निस्किन्छ। अब रियाक्टेन्ट गर्नुपर्ने भनेको कहाँबाट हुन्छ? रियाक्टेन्ट गर्नुपर्ने भनेको मर्करीसँग। मर्करीसँग रियाक्टेन्ट गर्ने टु क्लोरिन। जब मर्करीसँग म रियाक्टेन्ट गर्छु टु क्लोरिनसँग, मेरो के निस्किन्छ? HgCl2 निस्किन्छ। लेख त यसलाई। स्टेटमेन्ट नम्बर टूमा the black residues dissolve in the aqua regia। The black residues मैले यहाँबाट निकालेको छु। ब्ल्याक रेसिड्यू हेर, Hg2Cl2सँग रियाक्सन गर्ने कसले? दुईवटा कम्पाउन्ड, दुईवटा मोल अफ NH4OHले। जब योसँग रियाक्सन हुन्छ, त्यतिखेर मेरो कम्पाउन्ड के फर्म हुन्छ? ब्ल्याक पिपिटी आउँछ, भनेको ब्ल्याक रेसिड्यू आउँछ। ब्ल्याक रेसिड्यूमा के के पढेको थियो? Hg plus HgNH2Cl। Hg मात्रै होइन, Hg plus, लेख यहाँ, Hg plus HgNH2Cl है। यो होल कम्पाउन्ड भनेको कस्तो पिपिटी फर्म भइरहेछ? म फेरि भनिरहेको छु, यो होल कम्पाउन्ड भनेको कस्तो पिपिटी फर्म भइरहेछ? ब्ल्याक पिपिटी फर्म भइरहेछ। यो ब्ल्याक पिपिटी जुन फर्म भइरहेछ, अगेन सेकेन्ड नम्बर स्टेटमेन्टमा म के गर्छु? ब्ल्याक पिपिटीसँग रियाक्सन गर्दाखेरि मेरो कम्पाउन्ड आउँछ HgCl2, HgCl2। भनेपछि ब्ल्याक रेसिड्यू भनेको मेरो केमा डिजल्भ भइरहेछ? एक्वारेजियामा। बोल न बोल, केमा डिजल्भ भइरहेछ?
एक्वारेजियामा।
एक्वारेजिया। मजा आयो तिमीहरूलाई? प्लिज भन, यति क्लियर छ? बोल न, खै बोलेको तिमीहरू? यस, नो, ओके। ल, अगाडि बढ्छु है। अब हेर, म तिमीहरूलाई एउटा सिम्पल कुरा बुझाउन खोजिरहेको छु योबाट। यो सकेको छैन है my dear, अझै बाँकी छ, अलिकति क्लियर हुन देऊ अहिले कुराहरूलाई। ल, यति गरेपछि you have to make a proper note about this है। स्टेटमेन्ट नम्बर 3 हेर, स्टेटमेन्ट नम्बर टूसम्म क्लियर छ भने अगाडि बढ। लेख त, the solution of HgCl2 जुन अब्टेन गरेको थियौँ हामीले यहाँबाट, त्यसको सोल्युसन लिने, which will forms white or slate color। Slate तिमीहरूलाई याद छ? स्लेट याद छ तिमीहरूलाई? Which precipitate with stannous chloride। Slate याद छ नि तिमीहरूलाई है? एकपल्ट नेटमा गएर सर्च गर्नु, स्लेटको इमेज निकाल्नु। सर, स्लेट कलर भनेको कस्तो होला? गुगलमा एकपल्ट सर्च गर त, तिमीलाई ठ्याक्कै त्यो कलर देखिहाल्छौ। HgCl2 plus stannous क्लोराइडसँग रियाक्सन गर्दाखेरि तिमीलाई सोध्ने भनेको सीमा पिपिटी हो होला। भन, कस्तो पिपिटी आउँछ? एनिवान क्ल्यारिफाई त मलाई, कस्तो पिपिटी आउँछ? सिम्पल कुरा, प्लस टूमा तिमीले पढाएको थियौ। Hg2Cl2, Hg2Cl2 भनेको कुन पिपिटी अरे? White PPT. लेख त, कुन पिपिटी अरे?
White PPT.
White PPT. तर म सेम कम्पाउन्डलाई घुमाइदिन्छु, म सेम कम्पाउन्डलाई घुमाइदिन्छु। यदि याद राख्नु एउटा स्टेटमेन्ट, ल एउटा स्टेटमेन्ट याद राख्नु तिमीहरू, HgCl2 plus SnCl2, यदि HgCl2 मात्रै छ भने व्हाइट पिपिटी, तर HgCl2 Hg2Cl2 plus SnCl2 भयो भने कुन पिपिटी आउँछ? ग्रे पिपिटी आउँछ। बोल त फेरि, कुन पिपिटी आउँछ?
Green PPT.
Green होइन बे, ग्रे, ग्रे। अरे सानो, ग्रे, ग्रिन होइन के, ग्रे, खैरो, खैरो। हेर, Hg2Cl2 plus SnCl2सँग reaction गर्दाखेरि मेरो के कम्पाउन्ड आउँछ? 2Hg plus SnCl4 आउँछ। झन् यो 2Hg PPT आइरहेछ। 2Hg PPT भनेको कुन कलर अरे बाबु, भन त फेरि?
Grey colour.
Grey colour हो। यो नोटमा लेख है, यो नोटमा लेख, यो पनि नोटमै लेख। स्टेटमेन्ट नम्बर 3 पनि क्लियर भयो हामीहरूको, स्टेटमेन्ट नम्बर 3 पनि क्लियर भयो। अब अर्को स्टेटमेन्टमा एकदम नलेज ल्याऊ के, एकदम नलेज ल्याऊ है, नलेज भरपुर ल्याऊ, किनभने सबै कुरा पछि इन्ट्रान्समा लाइन टु लाइन एमसिक्युजको फर्ममा आउँछ, याद गर्नुपर्ने हुन्छ, धेरै डाटा तिमीहरूलाई याद गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। That is why I am always try to give you the questions analysis है। फिल गर्नु, अरूको लेक्चर लिनु, मेरो लेक्चर लिनु, मेरो लेक्चर लिएपछि तिमीलाई के फिल हुन्छ र अरूको लेक्चर लिएपछि के फिल हुन्छ तिमीलाई थाहा भइहाल्छ। तिमीहरूले प्रपर एनालाइसिस अफ डिटेल टपिकमा पाउँछौ के। Forms a grey deposit, grey deposit. अब हेर के भनेको छ भन्दाखेरि HgCl2 with copper tuning है। HgCl2लाई मैले के गर्छु? रियाक्सनमा राख्छु। HgCl2सँग मैले कसको रियाक्सन गर्ने हो? कपरको रियाक्सन गर्ने हो। कपरको रियाक्सन गर्दाखेरि मेरो पहिला के निस्किन्छ property? Hg plus CuCl2, Hg plus CuCl2। जुन Hgको प्रिसिपिटेसन आउँछ, जुन Hgको प्रिसिपिटेसन आउँछ, त्यो भनेको कस्तो कलरको अरे? ग्रे पिपिटी। भनेपछि ग्रे पिपिटी आउने भनेको दुईवटा क्राइटेरिया भनेपछि झुक्ने चान्स बढी कि थोरै? झुकिने चान्स बढी कि थोरै, भन मलाई।
बढी।
बढी। अब तिमीहरूलाई म ट्रिक सिकाउँछु एउटा है, म तिमीहरूलाई एउटा ट्रिक सिकाउँछु। हेर, यदि मेरो मर्करी मात्रै छ, यदि मेरो मर्करी मात्रै छ, मर्करी चाहिँ कपरसँग होस् या मर्करी चाहिँ स्ट्यानस क्लोराइडसँग होस्, मर्करी चाहिँ कपरसँग होस् या मर्करी चाहिँ स्ट्यानससँग होस्, कलर के आउँछ? कलर के आउँछ?
Grey colour.
Grey PPT आउँछ। अब यसलाई एक लाइनमा कसरी लेख्ने सिकाइदिन्छु म तिमीलाई। मर्करीलाई सर्कल गर। यदि मर्करी मेरो कपरसँग छ भने, मर्करी मेरो SnCl2सँग छ भने, यसलाई पनि मार्क गर, यसलाई पनि मार्क गर, माथि लेख ग्रे पिपिटी, ग्रे पिपिटी है। ग्रे पिपिटी कुन कुनमा आउँछ र मर्करीको केसमा? मर्करीको खण्डमा ग्रे पिपिटी कसले कसले दिन्छ? यदि ग्रे के अरे मर्करी तिम्रो कपरसँग रियाक्सन गरिरहेछ, यदि मर्करी मेरो स्ट्यानस क्लोराइडसँग रियाक्सन गरिरहेछ भन, दुईटा केसमा कुन पिपिटी आउँछ? अरे कोही तो बोलो, कुछ तो बोलो तुम लोग, क्लियर है कि नहीं है? क्लियर है कि नहीं है?
Yes sir.
है, मजा आयो। ल, अब यसलाई हामी कन्टिन्यू गर्छौँ। र अब नेक्स्ट टपिकमा हेरौँ है, reactions involved in group 2 analysis, reaction involved in group 2 analysis। पहिलो कुरा याद राख्नुपर्छ, यो ग्रुप 2 एनालाइसिसमा के के पिपिटी फर्म भइरहेछ। सपोज मैले के गर्छु भन्दाखेरि dihydrogen sulphide, when dihydrogen sulphide is pass through the acidified solution है, when dihydrogen sulphide is pass through the acidified solution है, to the original acidified solution मात्रै लेख ल है। When H2S dihydrogen sulfide is reacted under passing through the original acidified solution, it will form the PPT. It will form the PPT. What are those PPT? The PPT भनेको कुन फर्ममा हुन्छ? रेडिकलको फर्ममा भइरहेको हुन्छ। त्यो PPT भनेको कुन फर्ममा आइरहेको हुन्छ? रेडिकलको फर्ममा आइरहेको हुन्छ। भनेपछि डाइहाइड्रोजन सल्फाइडले मेरो ओरिजिनल एसिडिफाइड सोल्युसनसँग रियाक्सन गर्यो भने मर्करी Hg2+ PPT form गर्छ, Pb2 भनेको लिड पिपिटी फर्म गरिरहेछ, Cu2+ copper PPT form गरिरहेछ। सबै रेडिकलको फर्ममा छ, सबैसँग चार्ज छ, डिफ्रेन्ट चार्ज छ। Cd2+, As3+ र Bi3+ है, Sn2+, Stbium2+, stannous 2+। याद गर, म के भनिरहेको छु भन्दाखेरि Hg H2S है, H2S भनेको dihydrogen sulphide when passing through the acidified solution. When passing to the acidified solution, it will give the different format of PPT. It will give the different format of PPT. Different format of PPT gives the different radical format भनेको चार्ज हुन्छ त्यो सबै पिपिटीमा, त्यो सबै पिपिटीमा चार्ज हुन्छ भने त्यो रेडिकलको नाम तिमीहरूलाई रट्नु पर्ने हुन्छ। याद गरे, Hg2+, Pb2+, Cu2+, Cd2+, As3+, Bi3+, stannous 3 2+ र StBM2+ है। यो सबै तिमीहरूले कपीमा लेखेर सर्कल गर, लेखेर सर्कल गर है प्लिज, एकदम धेरै इम्पोर्टेन्ट हो यो है। देखिरहेको छौ, यो स्लाइड धेरै इम्पोर्टेन्ट हो। Okay, so what are the reaction process? हामी एक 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 रेडिकलको हामी रिएक्सन पढ्न।
सर, त्यो माथिको एकछिन, सर, त्यो माथिको स्लाइड एकछिन हेराइदिनु न प्लिज।
यही कुरा मलाई टेक्स्टमा पनि लेखेर भन्न सक्थ्यो क्या है, यही कुरा टेक्स्टमा पनि लेख्न सकिन्थ्यो, किनभने रेकर्डिङमा धेरै मान्छेले आवाज सुन्छ, कस्तो इरिटेटिङ सुनिन्छ क्या। जोरले बोल्छु एक त, कि त बिस्तारै बोल। फाइट केही भएन ल। Okay, so after moving to the next slide, we'll continue the some reactions in the reaction process है। सबै रियाक्सन्सको, सबै रेडिकलको हामीले के गर्छौँ, रियाक्सन प्रोसेसमा पढ्छौँ। अब हेरौँ, Hg2 HgCl2 plus H2S। मैले के भनेको थिएँ? एसिडिफाइड सोल्युसनमा dihydrogen sulfide in a original acidified solution, it will give the reaction that is 2HCl plus HgS। मलाई भन, यो मर्क्युरिक सल्फाइड भनेको कस्तो पिपिटी दिन्छ भन मलाई। अस्ति मैले पढाएको थिएँ तिमीहरूलाई, कस्तो पिपिटी दिन्छ, फर्म गर्छ भन त। अपेक्षा।
PPT.
एकता, बोल त, कुन पिपिटी दिँदैछ?
Black PPT.
Black PPT. Okay, so lead chloride PbCl2 plus H2S छ, यसलाई रियाक्सन गर्दाखेरि again I'm saying you same thing, यो H2S भनेको dihydrogen sulphide in the case of acidified original solution, it will give the radical है, 2HCl plus एउटा कम्पाउन्ड दिन्छ PbS। यो PbS भनेको कुन पिपिटी दिन्छ मलाई भन त।
Black PPT.
Black PPT, very good. CuCl2 acidified, original acidified solution in the presence of H2S giving the compound 2HCl plus CuS। मलाई भन, यो CuS भनेको कुन पिपिटी दिन्छ?
Black PPT.
Black PPT दिन्छ है। Again, CdCl2, cadmium chloride in the presence of dihydrogen sulfide giving the compound 2HCl, giving the compound 2HCl plus CdS भनेको कुन कम्पाउन्ड थियो यो रियाक्सनको भन? येल्लो। कुन कलर अरे बरु भन?
Yellow color.
Yellow colour. फेरि हामी पढ्न गइरहेछौँ, same but different condition. 2AsCl3 plus 3H2S in a condition of 6HCl plus As2 S3, As2S3, which gives the color that is yellow, which gives the PPT actually, which is yellow in the color. यो सबै रियाक्सन प्रोसेस हो, यो सबै रियाक्सन प्रोसेस हो, very very important. Black PPT HgS, black PPT HgS, यसलाई याद गर होला है, सिधा कुरा भन्छु तिमीहरूलाई, यो एकदम रट्ने कोसिस गर यसलाई। एनी how, तिनवटा ब्ल्याक कलर छ, कुन कुन छ? HgS, PbS, CuS। Black PPT भनेको तिनवटा, दुईटा भनेको येल्लो पिपिटी हो। सो म तिमीहरूलाई एउटा कम्पाउन्ड, एउटा बक्स दिन्छु। यो बक्स हमेसा तिमीहरूले कपीको टपमा, जहिले पनि कपीको फर्स्ट पानामा तिमीहरूले त्यो बक्स लेख त। Try to keep that box in your copy है। ब्ल्याक, येल्लो है, यो मर्करीसँगको, यो मर्करीसँगको है, यो लिडसँगको, यो कपरसँगको, यो क्याडमियमसँगको, सबैको एउटा कमन रियाक्सन भएपछि, सबैको एउटा कमन रियाक्सन भएपछि तिमीले के गर्छौ? दुईटा बक्स क्रिएट गर्छौ।
त्यो सबै रेडिकलको तिमीले डिफरेन्ट कम्पाउन्ड अब्टेन गरेको थियो by passing through its the original acidified solution, by passing through the original acidified solution। ल मलाई भन, ब्ल्याक कलरमा एचजिएस आयो कि आएन पिपिटीमा, भन।
आयो सर।
ल म तिमीहरूलाई येल्लो सोध्छु, ब्ल्याकमा आफै लेखिदिइरहेको छु, म तिमीलाई सोध्छु yellow। PbS, lead sulphide, copper sulphide, यो सबै भनेको ब्ल्याक पिपिटी हो, ठिक छ। येल्लोमा के के पढाएको थियो भन मलाई।
सिडिएस।
अनि?
अनि AS2S3।
S3, yellow, yellow, black, black, black है। भेरी भेरी इम्पोर्टेन्ट यो ग्रुप टू एनालाइसिस, यो ग्रुप टू एनालाइसिस है। क्रिएट गर यो, छाप त एकता, ठिक छ बाबु, बुझ्दैछौ कि नै? भन न, बुझ्यौ कि नै? म कन्टिन्यू गर्न चाहन्छु, अगाडि बढ्छु, भन।
बुझे।
ल बुझ्यौ, ओके। अब कन्टिन्यू गरौँ हामी मर्करीको लागि। फर्स्ट कम्पाउन्ड हेर ल, फर्स्ट कम्पाउन्ड हेर यहाँ। मर्करीको लागि मैले ग्रुप टूको एनालाइसिस गर्छु। मर्करीको लागि ग्रुप टूको एनालाइसिस गर्दाखेरि that mercury will produce the black PPT। Black PPT जब एक्वारेजियासँग, मैले अघि भर्खर सिकाएको थिएँ, हेर न, अघि मैले भर्खर तिमीलाई सिकाएको थिएँ कि नै अपेक्षा, भन त, अघि मैले कम्पाउन्डमा सिकाएँ कि नै? ब्ल्याक पिपिटी जब एक्वारेजियासँग रियाक्सन गर्छ, जब एक्वारेजियासँग रियाक्सन गर्छ, त्यतिखेर यसले के दिन्छ? HgCl2 दिन्छ है, मर्करी क्लोराइड दिन्छ। कसले दिन्छ? कसले? When radical Hg2++ Hg2++ भनेपछि Hg2ले जब डिजल्भ गर्छ, यसले ब्ल्याक पिपिटी निकाल्छ। जब ब्ल्याक पिपिटी डिजल्भ गर्छ एक्वारेजियामा, जब ब्ल्याक पिपिटी डिजल्भ गर्छ एक्वारेजियामा, एक्वारेजिया भनेको के थियो? 3 HCl plus 1 mole of HNO3। Am I right Apeksha? Am I right कि रङ, भन।
Right sir.
Right हो। यतिखेर के हुन्छ? एक्वारेजिया प्रड्युस हुन्छ। Aqua regia giving the condition HgCl2। जब एक्वारेजियासँग यो रेडिकल के, यो रेडिकल डिजल्भ गर्छ केसँग? ब्ल्याक पिपिटीसँग। ब्ल्याक पिपिटी दिन्छ। डिजल्भ गरेपछि ब्ल्याक पिपिटी फेरि के गर्छ? रियाक्सन गर्छ केसँग? एक्वारेजियासँग। फेरि यो कम्पाउन्ड निस्किन्छ। यो कम्पाउन्ड निस्केपछि के दिन्छ हामीलाई? HgCl2 दिन्छ, HgCl2 दिन्छ है। यसको हामी फर्दर रियाक्सन पढ्छौँ है। What a beautiful slide sir, what a beautiful slide, हो कि नै भन न। 3 HgS plus 2 HNO3 plus 6 HCl, जब यो रियाक्सन गर्छ त्यतिखेर के दिन्छ मलाई? 3 HgCl2 plus 2 NO plus 3 S र 4 H2O, H2O है। यो मेरो के थियो? एचजिएसले जब ओरिजिनल एसिडिफाइड सोल्युसनसँग रियाक्सन गर्छ, त्यतिखेर मेरो पिपिटी आएको थियो। पिपिटीले मेरो के गर्छ? 3 mole of 2 mole of HNO3 plus 6 mole of एचसिएलसँग मेरो रियाक्सन गर्छ, फर्मिङ the aqua regia. एक्वारेजियासँग जब रियाक्सन गर्छ, त्यतिखेर के हुन्छ कन्डिसन? मेरो सल्फाइड निस्किन्छ, मेरो सल्फाइड निस्किन्छ। माथिको स्लाइड देखाइदिनु ल, हेर त एकता पाण्डे, माथिको स्लाइड हेर है। यो मर्करीसँग मेरो स्टेटमेन्ट मात्रै थियो यो, it's just a statement, it's just a statement। यो रियाक्सन जस्ट एउटा स्टेटमेन्ट मात्रै हो। यो स्टेटमेन्टको कन्डिसन्समा हाम्रो तिनवटा क्राइटेरिया पढ्नुपर्ने हुन्छ। म तिनवटै रियाक्सन क्राइटेरिया तिमीहरूलाई पढाउँछु। यो स्टेटमेन्टको अनुसार हामीले तिनवटा क्राइटेरिया पढ्नुपर्ने हुन्छ। यो तिनटै क्राइटेरिया म तिमीहरूलाई अहिले डिस्कस गर्ने हुन्छु। सर, यो सब रियाक्सन्स याद गर्नुपर्छ? रियाक्सन्स याद गर्नु पर्दैन, बस पिपिटी याद गर्नुपर्ने हुन्छ, कम्पाउन्ड याद गर्नुपर्ने हुन्छ, पिपिटी याद गर्नुपर्ने हुन्छ, कुन कुन पिपिटी छ भनेर। धेरै गाह्रो च्याप्टर छैन यो, हार्डवर्क धेरै चाहिन्छ योमा, धेरै गाह्रो च्याप्टर छैन। It's require a much effort to learn this chapter है। एउटा रियाक्सन के छ भन्दाखेरि पोटासियम आयोडाइड, एउटा रियाक्सन के छ भन्दाखेरि पोटासियम आयोडाइड टेस्ट छ। यो पोटासियम आयोडाइड टेस्ट कसरी हुन्छ, के हुन्छ, हामी यसको बारेमा पढौँ। When HgCl2, ल पहिला कुरा बुझ त, यो HgCl2 सम्म पुग्नको लागि मलाई के गर्नुपर्ने थियो भन?
पहिला मैले के गरेँ? Hg2+ रेडिकलले मैले के गरेँ? डिजल्भ गराएँ। डिजल्भ गराएपछि कुन पिपिटी आयो मेरो अपेक्षा भन त?
Black PPT sir.
Black PPT आयो। ब्ल्याक पिपिटी आउने बित्तिकै मैले के गरेँ? एक्वारेजियासँग के गरेँ मैले? एक्वारेजियासँग मैले के गरेँ? रियाक्सन गराएँ। एक्वारेजियासँग रियाक्सन गराउने बित्तिकै मेरो के आयो? HgCl2 आयो। ए सानो, ए सानो, क्लियर भयो?
भयो सर।
ल, अब HgCl2सँग रियाक्सन गर्दाखेरि मेरो 2 पोटासियम आयोडाइड राख्न पाउँछु। 2 पोटासियम आयोडाइड राख्ने बित्तिकै HgI2 भन्ने कम्पाउन्ड आउँछ। यो HgI2 compound भनेको मेरो कुन पिपिटी दिइरहेछ? रेड पिपिटी दिइरहेछ। ए सानो, रेड पिपिटी दिइरहेछ। के दिइरहेछ भन त मलाई? रेड पिपिटी दिइरहेछ। Okay, very good. After obtaining this HgI2, यस HgI2 भनेको रियाक्टिभ कन्डिसन छ। HgI2 भनेको कुन कन्डिसन छ अपेक्षा? यो रियाक्टिभ कन्डिसन छ। रियाक्टिभ कन्डिसन छ भने म फेरि त्यो सेम प्रोसेससँग के गर्छु? रियाक्सनमा फलोअप गर्न गर्छु। रियाक्सनमा फलोअप गर्न खोजेँ भने मेरो एउटा कम्पाउन्ड फर्म हुन्छ, that is K2Hg K2HgI4, which is soluble in nature है, which is soluble in nature. अब म तिमीहरूलाई क्वेसन सिकाउँछु, बस त्यो क्वेसनमा मात्र ध्यान दिनु, तिमीहरूलाई धेरै कुराहरू सल्भ हुन्छ। त्यो धेरै कुराहरू के हुन्छ, तिमीहरूको क्वेसन्सहरू, क्वेरीहरू सल्भ हुन्छ। Let us try to understand the questions which is been asked in a CEE है। Okay, when Hg2 plus giving reaction with a black PPT, giving reaction with a aqua regia, aqua regia, aqua regia reaction गर्दाखेरि मेरो कम्पाउन्ड आयो HgCl2। HgCl2 ले मेरो के गरौँ? फेरि रियाक्सन गरौँ, फेरि रियाक्सन गरौँ। केसँग रियाक्सन गर्छ? 2KI सँग रियाक्सन गर्छ। 2KI सँग रियाक्सन गर्ने बित्तिकै मेरो एउटा कम्पाउन्ड आउँछ, that is red PPT. ए सानो, कुन पिपिटी अरे? Red PPT. यो रेड पिपिटी भनेको कुन कम्पाउन्ड थियो? HgI2 थियो। H2I2 भनेको धेरै रियाक्टिभ हुन्छ, HgI2 भनेको धेरै रियाक्टिभ हुन्छ। फेरि 2 मोल्स अफ पोटासियम आयोडाइडसँग रियाक्सन गर्दाखेरि यसले मेरो एउटा कम्पाउन्ड दिन्छ, that is K2HgI4। मलाई भन, यो K2HgI4 भनेको this is insoluble, this is soluble, this is non-reactive, this is reactive भन।
Soluble.
Soluble. This is soluble. लेख, यो क्वेसन छापेर लेख। यो क्वेसन मैले धेरै तिमीलाई किताबमा यो क्वेसन तिमीलाई स्टेटमेन्टको बेसिसमा भेट्छ। मोडल पल्टाउ, तिमीलाई यो स्टेटमेन्टको बेसिसमा भेट्छ। म तिमीलाई रियाक्सनको बेसिसमा, रियाक्सनको फर्मेटमा म तिमीलाई यो क्वेसन गराएको छु। भन, नयाँ नौलो छ कि नै? भन, छिटो बोल। अरे भन न, नयाँ नौलो छ कि नै? यस छ।
छ।
ल, सो हामीले तिनवटा क्राइटेरिया पढ्नुपर्ने हुन्छ। First criteria potassium iodine test हाम्रो निस्कियो, that is soluble, that is soluble. अब सेकेन्ड क्राइटेरिया टेस्ट पढौँ र थर्ड, त्यसपछि will begin the different topic. Okay, Priyanka Basnet, सन्चै छौ? कस्तो हुँदैछ पढाइ भन मलाई।
ठिक छ सर।
ल, Stannous chloride test, stannous chloride test. Stannous chloride टेस्टले के भन्छ भन्दाखेरि it's a 2 PPT reaction. भन त, यो स्ट्यानस क्लोराइड टेस्ट भनेको कति पिपिटी रियाक्सन अरे? 2 PPT reaction, 2 PPT reaction. धेरै नलेज चाहिन्छ है योहरू पढ्नको लागि, बुझ्नको लागि धेरै नलेज तिमीहरूले लिनुपर्ने हुन्छ। म सबै नलेज तिमीहरूलाई प्रोभाइड गरिरहेको छु। SnCl2 plus HgCl2, when this being reacted, जब HgCl2 stannous क्लोराइडसँग रियाक्सन गर्दाखेरि मेरो SnCl4 plus Hg2Cl2 आउँछ। यो भनेको कुन पिपिटी अरे? वाइट पिपिटी हो। ओके, अगेन रियाक्टिभ कन्डिसनमा Hg2Cl2 मेरो रियाक्टिभ छ। When SnCl2 same क्राइटेरियासँग मेरो रियाक्ट गर्छ, त्यतिखेर के प्रड्युस गर्छ यसले? SnCl4 produce गर्छ। Under the 2Hg reaction, under the 2Hg reaction under product condition छ भने मेरो कुन के सिकाएको थिएँ मैले? स्ट्यानससँग मेरो मर्करी छ भने मैले के पढ्न सिकाएको छु तिमीहरूलाई? Grey in a condition, grey in a condition है।
Therefore stannous chloride भनेको it's a 2 PPT reaction. Let me know कुन कुन पिपिटी तिमीले निकालेको थियौ रियाक्सनमा, पढ त।
व्हाइट अनि ग्रे।
व्हाइट अनि ग्रे। व्हाइट पढ्दाखेरि तिमीले के पढाएको थियौ? व्हाइट पढ्दाखेरि Hg2Cl2। Grey पढ्दाखेरि मेरो मात्रै के आउँछ? मर्करी मात्रै आउँछ। ग्रे पढ्दाखेरि मेरो मर्करी मात्रै आउँछ। Hg2Cl2 छ भने it's a white calomel, it's a white calomel. अब हेरौँ, मेरो यो मर्करीको सेकेन्ड टेस्ट रियाक्सन हो, मेरो मर्करीको यो सेकेन्ड टेस्ट रियाक्सन हो। तिमीहरूलाई मर्करीको मैले थर्ड टेस्ट रियाक्सन पनि पढाउन खोजिरहेको छु, ध्यान देऊ। आजको क्लास कस्तो छ? इन्ट्रेस्टिङ छ कि नै, भन न मलाई।
छ सर।
है, मेरो क्लास तिमीहरूलाई कहिले बोरिङ लाग्छ?
No.
Copper chips test boring interesting भन्ने कुरा हुन्न खासमा। It's all about the motivation and the discipline. तिमी कति मोटिभेटेड छौ आजको लागि र कति डिसिप्लिन छौ भोलिको लागि, त्यही म्याटर गर्छ। Okay, copper chips test. Copper chips टेस्टमा म फेरिदेखि कहाँ सुरुवात गर्छु भन्दाखेरि HgCl2 in a presence of copper. मैले के सिकाएको थिएँ? कपरसँग रियाक्सन छ मर्करीको, कपरसँग रियाक्सन छ मर्करीको, त्यतिखेर मलाई कुन पिपिटी दिन्छ? व्हाइट डिपोजिट दिन्छ। त्यतिखेर मलाई के दिन्छ? व्हाइट डिपोजिट दिन्छ है। When HgCl2 is reacted with the copper, it's a copper chip test. Copper chip test किन भन्छ भन्दाखेरि यो टेस्टले मलाई पिपिटी दिन्छ। त्यो पिपिटीको नाम कस्तो होला?
White PPT.
हो, रियाक्सन पिपिटी। रियाक्सन पिपिटी तिमीले याद गर्ने च्याप्टर भनेको यस्तै अनौठो च्याप्टर छ क्या यो। यो एकदम यहाँ ध्यान दिएर पढ्नुपर्छ। यहाँ के ट्रिक्सहरू छ, के नलेजहरू छ, त्यो लिनुपर्छ, नत्र यो फेरि भोलाटाइल टपिक हो, बिर्सिन्छौ फेरि तिमीहरूले यो। तिमीले हिन्ट पाएनौ, स्लाइड हेरेनौ, यसलाई रिभिजन गरेनौ भने हेर त भोलाटाइल हो क्या, एकदम भोलाटाइल हो यो। आज पढ्छौ भोलि याद हुन्न यो, त्यसैले डेली बेसिसमा यसलाई रिभिजन गर्नुपर्ने हुन्छ है। अब जाम नेक्स्ट हेडिङमा, that is lead है। यो 2+ भनेपछि कुन ग्रुपको लागि अरे? यो 2+ को लागि कुन ग्रुप छ? ग्रुप 2 एनालाइसिस पढिरहेको छु है। ल एकपल्ट मलाई रिभिजन गराउनु देऊ है। ग्रुप 2 एनालाइसिसमा तिमीहरूले कुन कुन पिपिटी हेर्न पाइरहेको थियौ? रेडिकल के के छ भन त पहिला। पहिला रेडिकलको कुरा गर्छु। कपी पल्टाउ त पाना, तिमीहरूले लेखाएको थियो note. Radical in a group 2 analysis भन त के के थियो? एकता बोल त सानो।
Mercurous.
Mercurous, lead, Cu2+, Cd2+, As3+, bismuth 3+, stannous 2+, stibium 2+। यो सबै भनेको के थियो? रेडिकल थियो। यो रेडिकल पिपिटी दिन्छ, यो पिपिटी सोलुसनमा हुन्छ, ओरिजिनल सोलुसनमा पिपिटी निस्किन्छ। यो सबै रेडिकल कसको लागि? ग्रुप 2 एनालाइसिसको लागि। यो ग्रुप 2 एनालाइसिसको लागि सबै रियाक्सन्सहरू थियो। सो लिड पढ्छौँ हामी। लिडको लागि एउटा नोट लेख, धेरै इम्पोर्टेन्ट, लेख त, नोट लेख लिडको लागि। When black PPT of PS है, lead sulfide dissolve in 50% nitric acid है, on adding sulfuric acid, lead sulfate precipitates. For example है, for example 3PbS plus 8HNO3, 8HNO3 जब यो रियाक्सन गर्छ त्यतिखेर लिड नाइट्रेट निस्किन्छ। 50% सोलुसनमा रियाक्सन गरेको थियो, लिड नाइट्रेट निस्क्यो, 4H2O निस्क्यो र 2NO plus reactive sulphur निस्किन्छ। मलाई रियाक्टिभ सल्फरसँग मतलब छैन, मलाई मतलब के छ? रियाक्टिभ लिड नाइट्रेटसँग, नाइट्रिकसँग, लिड नाइट्रेटसँग मलाई के छ मतलब छ। लिड नाइट्रेटले के गर्छ? सल्फ्रिक एसिडसँग रियाक्सन गर्छ। सुन म के भन्छु, लिड नाइट्रेटले के गर्छ भन त मलाई। लिड नाइट्रेटले के गर्छ?
यो लिड नाइट्रेट जुन हेरिरहेछौ, यसले के गर्छ? यसले सल्फ्रिक एसिडसँग H2SO4सँग के गर्छ? रियाक्सन गर्छ। रियाक्सन गर्दाखेरि के निस्किन्छ? 2HNO3 plus PbSO4 दिन्छ। यो PbSO4को पिपिटी बल्ल निस्किन्छ। यो PPT four PbSO4को तिम्रो पिपिटी निस्किन्छ। That is lead sulphate precipitates. Which color दिन्छ भन त मलाई? It's a white in nature, it's a white in nature. Lead sulphate भनेको व्हाइट इन नेचर हो, प्रिसिपिटेट दिन्छ। यसले प्रिसिपिटेट कसरी दियो भन्दाखेरि lead nitrate plus H2SO4 sulphuric acid कन्डिसनमा मेरो के दिन्छ? पिपिटी दिन्छ, व्हाइट इन नेचर। सो लिडले मलाई कुन पिपिटी दिइरहेछ?
White PPT.
Under the condition of PbSO4, under the condition of PbSO4. सरले भन्नुभएको थियो नोट लेखाउनलाई, नोट आफैमा एउटा च्याप्टर रहेछ। होइन होइन, ठिक छ, no problem. So under this condition we have to understand the two different criteria. क्राइटेरियाको दुईटा रियाक्सन छ, दुईटा क्राइटेरियाको सेम पिपिटी आउँछ। त्यसैले lead having the single PPT reaction लेख त यो, lead having the single PPT reaction. Okay, so it's a different criteria, दुईटा क्राइटेरिया छ, दुवै हामी वान बाई वान पढ्छौँ। फर्स्ट क्राइटेरियामा लेख त, it's a potassium iodide, it's a potassium iodide test, it's a potassium iodide test. हेर यो म के भन्छ भन्दाखेरि when lead nitrate reactions giving the reactant side to potassium iodide, यसले रियाक्सन गर्दाखेरि पोटासियम नाइट्राइट निस्किन्छ प्लस PbI2 precipitation. PbI2 precipitation मलाई कुन कलर दिइरहेछ? येलो कलर दिइरहेछ। ए सानो अपेक्षा, मेरो लिडले यदि लिड नाइट्रेटले मेरो रियाक्सन गर्छ पोटासियम आयोडाइडसँग, मेरो कुन पिपिटी आइरहेछ भन्न त सानो?
Yellow PPT.
ठिक छ, बुझ्यौ कि नै?
बुझ्यो सर।
बुझ्यो। ल, अर्को सेम कन्डिसनमा हामी एप्लाई गर्छौँ potassium chromate test. Potassium chromate टेस्टले के भन्छ भन्दाखेरि when lead nitrate NO3 whole 2 plus potassium chromate छ नि त, K2CrO4सँग रियाक्सन गराउँदा यसले मलाई के दिन्छ? यसले मलाई 2KNO3 plus PbCrO4 दिन्छ है, लिड क्रोमेट दिन्छ। लिड क्रोमेटले मलाई कुन कलर पिपिटी दिन्छ? येल्लो कलर पिपिटी दिन्छ। सो पोटासियम आयोडाइड टेस्ट र पोटासियम क्रोमेट टेस्ट, आयोडाइडको लागि पनि येल्लो, क्रोमेटको लागि पनि येल्लो, सिङ्गल पिपिटी रियाक्सन। मैले अघि एउटा लाइन लेखाएको थिएँ, सुन न सुन है प्रियङ्का, बोल न त, बोल एकपल्ट, बोल त, बोल प्रियङ्का, बोल, छिटो बोल। हाई हेलो भन केही।
हजुर सर।
हेर, मैले एउटा तिमीलाई के भनेको थिएँ? Lead having single PPT reaction. Clear भयो प्रियङ्का? हेर त, lead Having single PPT reaction हो।
भयो sir.
ओके भयो सर, मजा आ गया है। के गर्ने, एकपल्ट रिभिजन गराउँदै, सुरुदेखि गराइदिउँ रिभिजन, याद पनि हुन्छ तिमीहरू, लङ लास्टिङ हुन्छ क्या। भन न अपेक्षा, रिभिजन गर्ने यसलाई एक त?
हुन्छ सर।
ल, अब म आज के के पढाएको थिएँ त्यहाँबाट म कन्टिन्यू गर्न चाहन्छु तिमीहरूलाई है। आज मैले के के पढाएको थिएँ त्यहाँबाट कन्टिन्यू गरौँ। क्वालिटेटिभ एनालाइसिस लेक्चर नम्बर 3 है, मर्क्युरसको कन्डिसन छ, डिटेल एनालाइसिस है। Hg2Cl2 turning the black with NH4OH है, NH4OH सँग Hg2Cl2 के हुन्छ? ब्ल्याक कलर कन्भर्ट हुन्छ। So Hg2Cl2 when condition reaction with NH4OH, ammonium हाइड्रोक्साइडसँग जब यो कम्पाउन्डले रियाक्सन गर्छ त्यतिखेर मेरो दुईटा कम्पाउन्ड आउँछ, Hg plus HgNH2Cl। यो होल कम्पाउन्ड के हुन्छ? ब्ल्याकमा कन्भर्ट हुन्छ। Not only Hg है, याद गर, Hg मात्रै होइन, Hg plus HgNH2Cl whole compound मेरो के छ? ब्ल्याकमा पिपिटी दिइरहेछ। Okay, first condition Hg2Cl2 plus ammonium हाइड्रोक्साइडसँग जो के रियाक्सन गर्छ, यसले पिपिटी दिन्छ। त्यो पिपिटीको नाम के अरे?
Black PPT.
Black PPT. Very good. The black residues dissolve in aqua regia, forming the mercury chloride. जब जुन पिपिटी मेरो ब्ल्याक थियो, जुन निस्किरहेको थियो, त्यो एक्वारेजियामा निकाले, एक्वारेजियामा रियाक्सन गराए। एक्वारेजिया भनेको रियाक्टिभ कन्डिसन, किनभने एसिड छ। रियाक्टिभ कन्डिसनमा मेरो के निस्किन्छ? मर्क्युरिक क्लोराइड निस्किन्छ। मर्क्युरिक क्लोराइड भनेको मेरो के थियो? HgCl2, mercuric chloride. हेर, 6Cl 2 HgCl2 plus HCl plus N2। यो तिमीलाई यो स्टेटमेन्ट चाहिँदैन। चाहिने कुरा भनेको के छ? 3 HCl aqua regia HNO3 aqua regia कन्डिसनमा reaction गर्दाखेरि मेरो के निस्किन्छ? HgCl2 निस्किन्छ। HgCl2 निस्किन्छ, which is called mercury के अरे? Chloride. The solution of HgCl2 forms the white or the slate color precipitate with a stannous chloride. केही पनि छैन स्टेटमेन्टमा, केही पनि राखेको छैन। जस्ट सेइङ that job mercury क्लोराइडले स्ट्यानस क्लोराइडसँग रिएक्सन गर्छ, मेरो पिपिटी फर्म हुन्छ, that is white in color है। Again, Hg2Cl2 SnCl2 come forming the only mercury, mercury with stannous. ए सानो, ए सानो, मर्करी विथ स्ट्यानस भन, कुन पिपिटी दिन्छ?
White grey PPT.
Grey PPT नि, grey PPT. The solution of HgCl2 with copper. ए सानो, Hg with copper भन त के छ भन। Hg with copper अरे, Hg with copper भनेको छ, के दिन्छौ तिमीले?
Grey PPT.
Grey PPT दिन्छौ। भेरी गुड है। यो भन्यो नि त पढाइ, रिभिजन भनेको यसलाई पो रिभिजन, इफेक्टिभ रिभिजन भन्ने त। ल, ग्रे पिपिटीको कन्डिसन स्लाइड हेर, तिमीहरूले बहुत बिर्सिन्छौ भने है। यहाँ हेर, if mercury is being reacted with only copper giving the grey PPT, with mercury is reacted upon the SnCl2 stannous मात्रै याद राख, एसएनसँग रियाक्सन गर्दा ग्रे पिपिटी, कपरसँग रियाक्सन गर्दा grey PPT, that's it. Chemical reactions involved in group 2 analysis. Chemical reactions involved in group 2 analysis म धेरै केही बोल्दिनँ योमा। तिमीहरूलाई बोल्नु पर्ने कुरा भनेको ग्रुप 2 एनालाइसिसमा पिपिटी के को फर्ममा आउँछ? रेडिकलको फर्ममा आउँछ। रेडिकल के के थियो? क्याडमियम, स्ट्यानस, स्टिबियम, स्मुथ, बिस्मुथ है, क्याडमियम, अनि त्यसपछि कपर, लिड, मर्करी, एस्टाटाइन, यो सबै भनेको के हो तिम्रो? रेडिकल हो यो ग्रुप 2 को लागि। रियाक्सन्स हेर अब है, HgCl2 H2S सँग रियाक्सन गर्दाखेरि ब्ल्याक पिपिटी आइरहेछ है, लिडसँग रियाक्सन गर्दाखेरि ब्ल्याक पिपिटी आइरहेछ, कपरसँग ब्ल्याक पिपिटी आइरहेछ, क्याडमियमसँग येलो पिपिटी आइरहेछ र AsCl3 एस्टाटाइनसँग मेरो येलो पिपिटी आइरहेछ। Okay, so mercury, lead, copper, cadmium यो सबै भनेको ब्ल्याक पिपिटी र व्हाइट येलो पिपिटीमा के छ? कन्भर्टेड छ है। CdS yellow PPT, As2S3 yellow PPT, बाँकी सबै HgS, PbS, CuS भनेको के छ मेरो? ब्ल्याक पिपिटी है। अब अगाडि बढौँ, बहुत कुरा छ रिभिजन गर्नलाई। So again coming to the group 2 analysis, we have the mercury Hg2 plus. Hg2 plus भनेको dissolving the black PPT. When giving the black PPT, this black PPT is reacted with the aqua regia. Aqua regia सँग जब रियाक्सन गर्छ मेरो के निस्किन्छ र कम्पाउन्ड निस्किन्छ, मर्क्युरी क्लोराइड भन्छ। यसलाई के भन्छ? HgCl2 भनेको मर्क्युरी क्लोराइड हो। अब हेर, यो HgS in a condition of मेरो एक्वारेजियासँग रियाक्सन गर्दाखेरि मेरो तिनवटा क्राइटेरिया आउँछ, तिनवटा क्राइटेरिया आउँछ। तिनवटा क्राइटेरिया भनेको तिनवटा टेस्ट हो खासमा, criteria in a sense test हो। Potassium iodide test, HgCl2 in a KI solution दिन्छ भने मेरो कम्पाउन्ड निस्किन्छ रेड पिपिटी पहिला। यो रेड पिपिटी फेरि के हुन्छ? रियाक्टिभ हुन्छ। सो रेड पिपिटीलाई मैले के हुन्छ? रियाक्टिभको फर्ममा लिन्छु। रियाक्टिभ HgI2 plus 2 केआईसँग रियाक्सन गर्दा मेरो कम्पाउन्ड फर्म हुन्छ, which is soluble in के भन न?
Soluble in nature.
Nature. Question दिएको थिएँ, Hg2 plus black PPT aqua regia solution HgCl2 मा निस्किन्छ, 2 केआई दिन्छ, red PPT, red PPT reactive, reactive in potassium iodide भनेर कम्पाउन्ड दिन्छ which is soluble in nature है। स्ट्यानस क्लोराइड टेस्ट मर्करीको 2 पिपिटी रियाक्सन भनेको थिएँ मैले, राइट? स्ट्यानस क्लोराइड रियाक्सनलाई 2 पिपिटी रियाक्सन भनेको थिएँ, that is HgCl2 plus SnCl2 giving the SnCl4 plus HgCl2 white PPT. Hg2Cl2 in a case of stannous, Hg मात्रै छ भने व्हाइट, Hg2 छ भने के अरे सानो?
ग्रे।
Grey. HgCl2, Hg मात्रै छ भने white, Hg2Cl2, Hg2Cl2 with stannous छ भने ग्रे पिपिटी। चलो है, copper chips test, copper chips test, copper chip टेस्टसँग कुन छ कम्पाउन्ड? कप्परसँग। कप्पर छ भने मेरो कुन डिपोजिट हुन्छ? मर्करीलाई रेस्पोन्ड गर्दैन, मर्करीलाई छेउमा हालिदिन्छ, white deposition compound, crystal white deposit compound निस्किन्छ। That is the copper chip test. ए सानो, कप्पर चिप टेस्ट कुन डिपोजिसन भन त? कप्पर चिप टेस्टमा के डिपोजिट हुन्छ?
White.
White, white deposit भन न, व्हाइट डिपोजिट। ए सानो, कप्पर र स्ट्यानस छ मर्करीसँग, भन त कुन PPT?
Grey PPT.
Grey PPT. याद रहन्छ कि बिर्सिन्छौ?
याद हुन्छ।
सर याद रहन्छ। ग्रुप टूको रेडिकल के थियो? अरे यो त कन्ठस्थै भइसक्यो होला तिमीहरूलाई। लिड हो, लिड चाहिँ इम्पोर्टेन्ट छ, भर्खर पढाएको थिएँ, बिर्स्यो होला। सिम्पल कुरा याद राख, लिड छ, लिडसँग PbSO4 sulphuric acid कम्पाउन्डसँग H2SO4सँग लिडलाई मैले रियाक्सन गराएको थिएँ, कम्पाउन्ड आएको थियो। त्यो कम्पाउन्डको नेचर के थियो? वाइट पिपिटी थियो। सिम्पल कुरा, PbNO3 2 plus H2SO4 giving the 2HNO3 plus PbSO4। PbSO4 is the which in color? PPT कुन छ यसको भन, कुन नेचरको पिपिटी?
वाइट।
वाइट। सो कलेजमा तिमीहरू सुने होला, तिमीहरू कपालमा, तिमीहरू सिङ्गलमा, सिङ्गल हुने एक ठाउँ, कपाल हुने एक ठाउँ। लिड भनेको सिङ्गल पिपिटी रियाक्सन, लिड भनेको सिङ्गल पिपिटी रियाक्सन। ए सानो, लिड भनेको कुन रियाक्सन अरे?
Single PPT reaction.
अनि डबल पिपिटी पनि भनेको थिएँ तिमीहरूलाई, या अघि मैले पढाएको थिएँ, मलाई भन त यो डबल पिपिटी रियाक्सन भनेको के हो भन?
मर्करी।
मर्करी पढाएको थिएँ। यो डबल पिपिटी रियाक्सन भनेको मैले मर्करी पढाएको थिएँ। Stannous chloride, stannous chloride which falls under the mercury, right? So mercury छ भने डबल पिपिटी रियाक्सन, लिड छ भने सिङ्गल पिपिटी रियाक्सन है। आजलाई हामी यति गरौँ, आजलाई हामी यति गरौँ, आजलाई the end गरौँ। Today is no homework, go and revise the note, go and revise the note. सुन एउटा कुरा सुन ल, भोलि कति कति हो? भोलि डिसेम्बर 15 हो। म भोलि मेरो क्लास हुँदैन, इक्जाम। पर्सि डिसेम्बर 16 हो, मेरो पर्सि पनि क्लास हुँदैन, इक्जाम। त्यसपछि के छ? डिसेम्बर 17 हो मेरो इक्जाम। डिसेम्बर 17 को क्लास लिन सक्छु, भएन भने 18 देखि कन्टिन्युस क्लास हुन्छ मेरो। के बुझ्यौ? डिसेम्बर 15 मेरो इक्जाम छ, क्लास लिँदिनँ है। डिसेम्बर 16 छ, तिम्रो दाइले क्लास लिँदैन। डिसेम्बर 16 17 तिम्रो दाइको इक्जाम छ, क्लास लिन्न। तिनवटा इक्जाम खतरनाक जान्छ, तिनवटा इक्जाम बबाल जान्छ। इक्जाम गयो भने डिसेम्बर 18 देखि तिम्रो दाइले क्लास लिन्छ र त्यहाँदेखि तिम्रो दाइले कन्टिन्युस क्लास लिन्छ। ठिक छ भाइ बहिनी हो? ठिक छ? भन न भन।
Okay sir.
ल तिमीहरूको काम के हो सुन, म भनिदिइरहेको छु। अब कतिजना क्लासमा छौ त्यतिजना सुन मेरो कुरा। तिम्रो ख्यालमा होला के सर रिभिजन कसरी गर्ने? मैले जति पनि लेक्चर पढाउँछु सानो सुन, मेरो इनअर्ग्यानिकको जति मैले यो वर्ष पढाएको छु मेरो लेक्चर रिपिटमा हेर। अनि रिपिटमा लेक्चर हेर्दाखेरि अगाडि मेरो मैले क्लासमा दिएको नोट होला कपीमा, त्यो नोटबुक अगाडि राख, छेउमा चियाको कप राख है। र 2 देखि 3 देखि 4 घन्टा कन्टिन्युस क्लास मेरो रिपिट युट्युबमा होला, रेकर्डिङ हेर र चिया खाँदै नोट पढ, एकदम मजाले पढ है। र यति गरेपछि के गर भन्दाखेरि मोड्युल होला, मोड्युलमा एमसिक्युएस होला, त्यो एमसिक्युएस हेर। ए सानो ठिक छ कि नै भन न?
ठिक छ सर।
यति गर, हेरौँ कुन माइकलाले तिम्रो मार्क्स रोक्नबाट बचाउँछ, बढ्नबाट बचाउँछ। मैले भनेको कुरा मात्रै मान्देऊ न यार है। ल, आजलाई हामी यति गर्छौँ। Thank you so much for attending the class and live session है। र तिमीहरूलाई आजलाई शुभरात्रि, my dear students, my lovely students, and have a very good time है। ल, आज म दाईको मुड पनि राम्रो थियो, त्यसैले खतरा क्लास भयो। तिमीहरूलाई कस्तो लाग्यो क्लास, बाई the way भन त, तिमीहरूलाई क्लास कस्तो लाग्यो आज भन?
राम्रो थियो सर।
ल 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 ना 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 ना।